अब घानामै गाँजाको पोको भनेर चाहिँ सुन्नु पऱ्यो नि त, के हो त्यस्तो हो होइन, कस्तो हो के हो होइन।
कहाँ पाउँदो रहेछ भनेर।
युट्युबतिर छ, युट्युबमा छ,
ए ओके,
जमानाको गीत नि
जमानाको 2000 early 2002 3 4 3 4तिर होला,
2002मा त्यस्तो गरे भने कसरी नसम्म या 2002मा त लिगलै थियो नि
क्यासेट स्यासेटमा सिडीमा केमा निकालेर होला गीत होइन जमाना त्यस्तोमा।
MP3 CD।
है, क्यासेट डबिङ गरेर जस्तो याद छ मलाई, 2 रुपियाँ पर गाना।
त्यो टोलमा ठुलै हल्ला थियो त्यो गीत आउँदाखेरि मैले सुने अनुसार।
के को पोको
के को पुग्यो रे?
त्यसको रिमिक्स पनि बन्यो अर्को, एक पाउ गाँजा दुई पाउ गाँजा तिन पाउ गाँजा, गाँजा मेरो होइन भन्दा बजायो बाजा तिम्री चौकीमा तिम्री चौकीमा भने पुलिसको लौरो खायो मैले सुकेको चाकैमा भने। यो पछि पनि छ अझै
पहिलाको इन्टरभ्यूलाई आजभन्दा 40 वर्ष अगाडिको इन्टरभ्यूमा यसरी बोल्दाखेरि माइकको के हुन्थ्यो, माइक सानो क्लिप माइकै हुन्थ्यो हुन त।
ए त्यो त
मैले ल 20 वर्ष अगाडि
होइन, क्लिप माइक हुँदैन थियो होला,
ढड्डु माइक नै होला।
झन्डो माइक हुन्छ जस्तो लाग्यो मलाई।
यसरी यो सबै डिजिटल आएको कति भयो?
यस्तो माथिबाट ल्याउने माइक हुन्छ होला एउटा, यस्तो
अँ माथिबाट टपबाट आउने,
त्यो त्यस्तो त्यस्तो हुन्थ्यो होला नि
के माइक हो त्यो?
अनि त्यो गरेर केमा जोडिन्थ्यो, एम्प्लिफायरमा जोडिन्थ्यो, के हुन्थ्यो, कसैलाई थाहा छैन केटाहरूलाई, Nobody knows.
त्यो बेलाको त्यही थियो होला नि त।
खै गीत गाउने माइक चाहिँ एकछिन तात्नु पर्थ्यो 10 मिनट भन्ने सुने
आम्बो
ए हो र, त्यसो हुन्थ्यो तट।
हो।
हो। माइक एकछिन स्टुडियोमा गयो, अब गीत चाहिँ त्यस्तो भयो, अनि त्यो माइक तात्नु पर्थ्यो अरे 10 मिनट जस्तो, त्यसपछि आएर सोचेंगे तुम्हें प्यार त्यस्तो सुने मैले।
आम्बो
हरिवंशले भने जस्तो कि हामी चोरहरू बढेपछि फलाम कम्पनीले काम पायो, ग्रिल हाल्नु पर्यो होइन, ताल्चा कम्पनीको पनि व्यापार भयो, ताल्चा भयो होइन।
अँ त्यो खतरा छ त्यो बिट
अब त्यस्तै हो दाइ, जताबाट सोच्यो भने पनि कुरा त
होइन, अब त्यो त खतरा इकोनोमी चल्यो त्यहीँ देखिरहेको हुन्छ नि ब्रो, त्यो त इकोनोमी पैसा त कस्तो फ्लो होइन, पैसाको मेन त पैसा फ्लो हो नि त। सो त्यो हिसाबमा चाहिँ स्पोर्ट्स गेमहरू
फ्लो त हो, तर अब मान्छेले पैसा पाए पाए होइन, अब त्यो चिजबाट देशले कति कति माथि आयो भन्ने कुरा पनि त्यो सबैको थोरै थोरै उ हो, राम्रो हो।
खेलाडीले पाए नि, जे होस् त्यही हो, खेलाडीलाई राम्रो भयो नि त, खेलाडीमा करियर छ भने थाहा भयो नि त खेलमा, त्यो मात्रै अरू त के होइन।
खेलाडीहरू चाहिँ एकदम त्यो खेल्ने ठाउँ त्यो चाहिँ राम्रो हो, अरू त त्यस्तै हो। करियर त त्यही हो नि, 2 गोल ठग्यो भने सेटमा लिन्छ, नत्र गोल हान्ने पनि राख्दैन। उसले पास दिएको हेर्दैन कस्तो खतरा प्लेयर हो, ऊ गोल हान्ने होइन, ऊ त के अरे त्यो असिस्ट गर्ने खतरा प्लेयर होला, ऊ त्यस्तो निकालिदिने होइन। हामी नेपालीले त गोलै हान्ने प्लेयर चाहिन्छ क्या, त्यो गोल हान्ने पास कसले दिने त, पछाडि दिने हो नि त।
त्यही त हो।
खतरा मिडफिल्डर हेर्नु पऱ्यो, गोल हान्ने मात्रै लिएर को डिफेन्स बस्ने, मलाई पास म छिराउँछु, तेरो बलले छेक्छ पछाडि।